गोर्खा क्षेत्र नम्बर 1 मा फागुन 21 गते हुने निर्वाचन नजिकिँदै गर्दा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हरिराज अधिकारी कुमार विरुद्ध सामाजिक सञ्जालमा एउटा आरोप छ। 2074 सालमा निर्वाचित भएर संसदमा उनले गोर्खाको मुद्दा उठाएनन्, तर संघीय संसदको आधिकारिक र भिडियो दृश्य प्रमाणहरूले भने यो आरोप आरोप मात्र भएको पुष्टि गर्छ। 2074देखि 2079सम्म प्रतिनिधि सभा सदस्यका रूपमा अधिकारीले संसदको विशेष समय, शून्य समय र आकस्मिक समय तथा बजेटमाथिको छलफलमा सक्रिय उपस्थिति जनाएको ती प्रमाणहरूले बोल्छ। संसदमा बोल्ने अवसर सीमित र प्रतिस्पर्धात्मक अवस्थामा पनि उनले गोर्खासँग प्रत्यक्ष सम्बन्धित विषयलाई निरन्तर प्राथमिकतामा राखेको अभिलेखमा देखिन्छ।
73 सालदेखि आरुघाट क्षेत्र, त्यो धादिङ र गोर्खापट्टि दुवैपट्टि पर्छ आरुघाट बजार, त्यो बजारका मान्छेहरू र खरे बजारका मान्छेहरूको चाहिँ रोक्का गरियो। 73 सालदेखि जनताको चाहिँ रोक्का गरियो। राज्यले गर्ने कुरा चाहिँ एकदमै त्यो कर लगायत लिएको लिए गरेर अत्यन्त प्रताडित छन् मान्छेहरू, आतङ्कित पनि छन्, आक्रोशित पनि छन् र खुकुरी लिएर निस्किन मात्रै बाँकी छ।
विशेषतः बुढीगण्डकी जलविद्युत आयोजना उनको संसदीय हस्तक्षेपको केन्द्रीय एजेन्डा नै बन्यो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाको मुआवजा निर्धारण पारदर्शी, न्यायोचित र समयमै हुनुपर्ने उनले पटक पटक संसदमा माग उठाए। आयोजना वर्षौंसम्म अन्यलमा पर्दा डुबान क्षेत्रका जनताको आर्थिक र मनोवैज्ञानिक असुरक्षामा परेको विषय उनले संसदमा सशक्त रूपमा प्रस्तुत गरे। निर्माण प्रक्रियालाई स्पष्ट कार्यतालिका र नीतिगत प्रतिबद्धतासहित अघि बढाउन सरकारको ध्यानाकर्षण गराउने उनको प्रयासले आयोजना सम्बन्धी बहसलाई राष्ट्रिय स्तरमा केन्द्रित गराएको थियो। त्यसैगरी उनले ग्रामीण क्षेत्रमा सिंचाई, सडक, बजार पहुँच जस्ता संरचनागत समस्यालाई एउटा सांसदको जिम्मेवारीको रूपमा संसदमा निरन्तर उठाए।
एउटा तिब्बतसँग जोडिएको नाका बेनीघाट, आरुघाट हुँदै रुइला भन्ज्याङसम्म, तिब्बतको रुइला भन्ज्याङसम्मको एउटा बाटो छ, त्यसमा पोहोरभन्दा अलिकति पैसा घटाएर राखिएको छ। नेपाली सेनाले अत्यन्त तीव्रतापूर्वक यो खनेको छ र यसलाई अझै यसचोटि अझै पैसा पुगेन भनेर सेनाले सुरुमा नै प्रतिक्रिया जनाएको छ। यसमा ख्याल गरियोस् भन्ने मन्त्रीसँग आग्रह गर्न चाहन्छु।
किसानको उत्पादन लागत बढ्दै जाँदा मूल्य सुनिश्चितताको अभाव, सहकारी व्यवस्थापनमा देखिएको चुनौतीका विषयलाई नीतिगत रूपमा हल गर्न उनले दिएको जोड सामान्य रहेन। 2079 जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र आय व्ययको वार्षिक अनुमानमाथि बोल्दै उनले सूचना प्रविधि, लगानी प्रवर्धन र रोजगारीको सिर्जनामा पर्याप्त बजेट विनियोजन नभएको खरो टिप्पणीले संसदलाई गुन्जयमान गराइदियो। वर्षेनी नीतिगत परिवर्तन हुँदा दीर्घकालीन योजना अस्थिर बन्ने, जनताको सरकारप्रतिको भरोसा कमजोर हुने चेतावनी अधिकारीले संसद मार्फत सरकारलाई त्यति बेलै नगराएको पनि होइन।
अब संविधान सम्मत स्थिति विधि र नीति सम्मत ढङ्गले दिन गनेर यस सरकारको हिसाब हुनेवाला छ। त्यसकारण समयमै होसियारीपूर्वक यसले आफ्नो सफलताको यात्रा अगाडि बढाओस्, यो पनि भन्न चाहन्छु।
संसदको शून्य समय प्रयोग गर्दै उनले मूल्य अभिवृद्धि, निर्वाचन पछिको जनअपेक्षा, युवा बेरोजगारी र ग्रामीण अर्थतन्त्रका समस्या उठाएका दृश्य प्रमाण उपलब्ध छन्। युवालाई स्थानीय उद्योग, हस्तकला, सूक्ष्म उद्यम र पर्यटनसँग जोडेर रोजगारी सिर्जना गर्नुपर्ने उनको प्रस्ताव क्षेत्रीय सन्दर्भसँग प्रत्यक्ष जोडिएको थियो। निसन्देह संसदीय अभिव्यक्ति मात्र पर्याप्त उपलब्धि होइन। नीतिगत कार्यान्वयन अन्तत कार्यकारी निकायमा निर्भर हुन्छ। तर संसदमा बोलेनन् भन्ने आरोप तथ्यपरक परीक्षणमा टिक्दैन। उपलब्ध अभिलेखले सांसदको रूपमा एक कार्यकाल उनी गोर्खाको मुद्दा सशक्त ढंगले उठाउन सक्ने सक्रिय र मुद्दा केन्द्रित सांसद रहेको पुष्टि गर्छ। उनी अधिकारी अहिले गोर्खा क्षेत्र नम्बर 1 बाट आगामी फागुन 21 गते हुने निर्वाचनमा चुनावी मैदानमा छन्। तर वर्तमान प्रतिस्पर्धी परिदृश्यमा मतदाताले अनुभव, संसदीय दक्षता र नीतिगत स्पष्टतालाई कसरी मूल्याङ्कन गर्छन् भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। अधिकारीका विपक्षले अब संसदमा बोल्नेलाई मत दिनुपर्छ भन्ने सामाजिक सञ्जालहरूमा उठाएका छन्। संसदमा गएर दलिलो रूपमा जनताको आवाज उठाउन सक्नेलाई मत दिने हो भने पनि अहिले गोर्खा 1 मा उम्मेद्वार बनेका मध्ये नेकपाका उम्मेद्वार हरिराज अधिकारी निर्विकल्प उम्मेद्वार हुन्। उनका प्रतिस्पर्धी ठानिएका नेपाली कंग्रेसका उम्मेद्वार प्रेमकुमार खत्री सामाजिक क्रियाकलापमा सक्रिय भए पनि राजनीतिक पृष्ठभूमि त्यति लामो छैन। सम्भव नेपाल नामक गैर सरकारी संस्थाका सञ्चालक र व्यवसायी पनि हुन्। मतदातासँग मत माग्ने क्रममा नै उनले भन्ने गरेका छन्, मैले बालबालिकालाई कपडा बाँडेको छु, गाउँपालिकालाई एम्बुलेन्स बाँडेको छु। त्यसैको आधारमा जनताले मलाई मत दिनुपर्छ।
म यो माथि स्कुलतिर यतातिर पहिला त्यो हरियो लुगा बाँड्न आएको थिएँ, यो सबै बाँडेको थिएँ नि मैले एकचोटि, यो पुरै अरू गाउँपालिका भयो सबै वडामा त्यो बेला आएको थिएँ म। महिला समूहको पनि तपाईँले भनेको भाँडा कुँडा टेन्ट कुर्ची धेरैचोटि मैले दिएको छु। तर यहाँको चाहिँ के हो भने अब विकास भाइले वडा चाहिँ जितेन, हामीले जिताउन सकेन, थोरै मात्रै हार्यो।
के यही आधारमा उनले संसदमा लामो राजनीतिक इतिहास बोकेका वैचारिक उम्मेद्वार हरिराज अधिकारीले जति नै जनताको पक्षमा बोल्न सक्लान् त? पक्कै सक्दैनन्। अर्का उम्मेद्वार रासपाका सुदन गुरुङ जेनजी आन्दोलनबाट उठेका व्यक्ति हुन्। उनले घर दैलो अभियानका क्रममा जनतासँग मत माग्दा नै बोल्न नजान्दा पटक पटक जनताबाट आलोचित हुन पुगिरहेका छन्।
हामीलाई थाहा थियो भीमसेन थापा छ भनेर, एउटा इतिहासमा छ, उहाँले धेरै योगदान गर्नुभएको छ। नेपालको पहिलो प्रधानमन्त्री, नेपालको पहिलो मतियार पनि हुनुहुन्छ, होइन, मुक्तियार, नेपालको पहिलो मुक्तियार, होइन।
के यस्तो उम्मेद्वारले गोर्खाका जनताको आवाज संसदमा बोल्न सक्लान् त भन्ने प्रश्न अहिले तटस्थ मतदाताहरूले गरिरहेका छन्। हरिराज अधिकारीपछि राजनीतिक हिसाबले संसदमा जनताको आवाज उठाउन सक्ने गोर्खा-१ मार्गका उम्मेद्वार एमालेका आरसी लामिछाने नै हुन्। राजनीतिक पृष्ठभूमिबाट आएका उनले जितेर जाँदा जनताको सवाललाई संसदमा उठाउन सक्ने क्षमता पक्कै छ। तर गोर्खा-१मा एमालेको सांगठनिक अवस्था नेपाली कम्युनिस्ट पार्टी र कंग्रेसको तुलनामा कमजोर रहेकाले पनि जित निकाल्न सहज पक्कै छैन। अन्तत गोर्खा-१का मतदाता सामु उत्तम विकल्पको छनौट केवल दलगत निष्ठाभन्दा परको विषय बनेको छ। यो संसदीय हस्तक्षेप, क्षमता विकासको एजेन्डाको निरन्तरता र राष्ट्रिय मञ्चमा गोर्खा जिल्लाको स्थानीय आवाज उठाउने दृढतासँग जोडिएको निर्णय हो। उपलब्ध तथ्य र अभिलेखका आधारमा हेर्दा हरिराज अधिकारीले आफ्नो कार्यकालमा गोर्खाको आवाज संसदमा उठाएको स्पष्ट देखिन्छ। त्यसैले आरोप र अभिलेखबीच अन्तर छुट्याउने जिम्मा अब मतदाताकै विवेकमा निहित छ।